धिरज त सुपरस्टार मेरो लागि त अब के भन्ने होइन,
नमस्ते सबैजनालाई, म धिरज मगरबाट। You are watching Bishal Chaudhary. Please like, share, comment and subscribe. Thank you.
गीत गाउने मान्छे। इन्टु मिन्टु लन्डनमा तपाईँहरूले ट्रेलर पनि हेरिसक्नुभयो, गीत पनि हेरिसक्नुभयो। अब मैले बोल्ने त के हुन्छ र, अरूले हरेक क्षण, हरेक घडी, हरेक पल चाहिँ परीक्षाको रूपमा लिइरहेको छु भन्ने रहेछ। मैले यति मात्र बोल्न चाहेँ, तिमी सफल भइसकेको छौ, चलचित्र अत्यन्त सफल भइसकेको छ, बाँकी असोज 5 गते मात्र कुर्नुपर्ने हुन्छ। धिरज त सुपरस्टार मेरो लागि त अब के भन्ने होइन। र शाहरुख साम्राज्ञीसँग यो मेरो दोस्रो सहकार्य हो। पहिले हामीले ए मेरो हजुर 2 मा काम गरेका थियौँ र म यति धेरै लकी छु कि नेपाली चलचित्रका अधिकांश नायिकाहरूसँग काम गरेको छु। फर्स्ट जेनेरेसनसँग, जस्तो करिश्मा मानन्धर दिजु मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिउनेदेखि लिएर निर्ता सिंहजी, विपना थापाजी या सारङ्गा श्रेष्ठजीकै कुरा गरौँ, नाकबेल नाकबेल चुल्ठोले अत्यन्त हिट लगायत अहिले अब प्रियङ्का कार्की जस्तो झोले झोले नाइनमुलो 2बाट सुरुवात भएको यात्रा अत्यन्त सबैसँग आज साम्राज्यसँग काम गरेको छु। म लकचाममा धेरै विश्वास गर्छु, जोसँग काम गरेको छु उहाँहरू हिट हुनुहुन्छ, म हिट छु मात्र भनिरहेको छैन। सो त्यो लकचाम चाहिँ लागिरहेको छ त्यो गीत प्रत्येक। आज म जहाँ जहाँ म ज्यादातर एब्रोडमा सोजहरू गर्छु, त्यहाँ उकालीमा जाँदा जाँदा दाहिने पऱ्यो बर गीत गाइनँ भने मैले कुटा खानुपर्ने हुन्छ। अनि त्यति बेला म बिचमा पनि भन्छु यो चाहिँ साम्राज्ञी स्टाइल भन्छु, रेनेसाले दिएको छ एउटा स्टेप। अनि रेनेसा भन्ने बित्तिकै अब सबैको नजरमा चाहिँ कोरियोग्राफर छ। अनि एउटा म सम्झन्छु, म दयाहाङसँगजीसँग जापान र हङकङको प्रोग्राम भएको थियो, अनि त्यो सारे सारे भन्ने गीत 2-3 दिन लाग्यो अरे। अनि त्यसको स्टेप चाहिँ यस्तो यस्तो सारे सारे भन्ने थियो अरे। अनि 3 दिनपछि प्याकअप भनेर रेनेसाले ल राम्रो भयो भनेर 3 दिन चाहिँ मलाई त्यो स्टेप गर्नु कहिले आएन, सकेपछि चाहिँ मलाई त्यो स्टेप गर्नु आयो भन्थ्यो। सो उसले सिकाउने नै हो। आज चलचित्र उद्योगमा उसले धेरै चिज सिकाएको छ मलाई लाग्छ। उसले परीक्षा दिइरहनु पर्ने आवश्यक छ जस्तो लाग्दैन। तपाईँहरूको विश्वास, तपाईँहरूको मस्तिष्क नजरले इन्टु मिन्टु लन्डनमा उहाँले धेरै राम्रो चलचित्र बनाउनु भएको छ र यो उद्योगलाई अत्यन्त सफलतम चलचित्र दिइसक्नु भएको छ भन्ने पूर्ण विश्वास लिएको छु। Thank you Dhiraj, Samragi. अघि बोल्दा बोल्दै साम्राज्ञी र दिजु रुबी दिजुले कानमा भन्नु त्यो जुरा जुरा गीतको थाहा छ? ज्वेलर्स मात्रै एउटा कान एकपट्टिको मात्रै 30 लाखको, अर्कोपट्टिको 30 लाखको, 60 लाखको थियो अरे। अनि मैले नाच्दा नाच्दै झर्र हराएको भए त प्रज्वल रुने रहेछ भन्ने। अब त्यो स्वर्णिमको त कुरै नगरौँ कतिको रहेछ होइन। सो कहिलेकाहीँ चलचित्र राम्रो काम बन्यो भने टिमवर्क पनि हो। यो टिमवर्क अत्यन्त राम्रो पाएको छ। र मैले त गीत तपाईँहरूलाई थाहा छ म बिहान उठ्न गाह्रो छ। बिहान मलाई उठाउन सक्ने भनेको 3जना मात्रै हुन्छ इन्डस्ट्रिजमा। एउटा दिनेश डिसी सर हुनुहुन्छ, खोजी प्रतिमा 9 बजे मान्छे पठाएर उठाउनुहुन्छ, नत्र भने म अलमोस्ट 1 बजे उठ्छु, ढिलो उठ्छु म। अनि कि रेनेसाजीले उठाउनुहुन्छ कि मिलन साम्स हुनुहुन्छ एकजना। अस्ति बबीको उमा गयौँ कि अब त्यहाँ प्रोग्राम गर्नुपर्ने 12 बजे, म उठ्छु 1 बजे। अनि केटाहरूले ढकढक गर्दो रहेछ, अनि भाग्दो रहेछ कुटा खाइन्छ भनेर। अनि ढकढक गरेर भागिसकेपछि मिलन चाम्स अगाडि सर म लिनु आएको भनेर चाहिँ मैले छोडिदिन्थेँ। रेनेसा म्यामले आज म हेर्नु मेरो त यो नुहाएको कपालै सुकेको छैन, बिहानै आएको मेरो लागि 12:30 बजेको बिहानै हो। र सफलताको शुभकामना धिरज, साम्राज्ञी, रुबी दिजु। त्यो जेलर्स त हराउनु भएन होइन पक्कै पनि। Thank you, thank you.
अब प्रोग्राम हामी सुरु गर्छौँ। मैले 2 मिनट मात्रै बढी अलिक किन भने भन्दा पछि कुर्दा कुर्दैको 2 मिनट अलिक बढी नै हुन्छ। यहाँहरूलाई 12:30 भनेर हामीले भनेका थियौँ, अब 1:30।
चाँडो जुरोस्, म शुभकामना दिन चाहन्छु। र सबभन्दा पहिला राजेशजी अगाडि आउँ, बसन्तजी अगाडि आउँ। अब यहाँहरूकै दिन हो यो आजको दिन, यो गीत सार्वजनिक तपाईँहरूको भएको छ। मेलिनाजी हुनुहुन्न हामीमाझ, यो पनि जुर्नु पर्ने रहेछ क्या। अब धिरज युकेमा बसिरहेका मान्छे अब साम्राज्ञी काठमाडौँमा बसिराखेको कहाँबाट जुर्या? यो भावीले नै जुराएको हो नि त। अब त्यहाँमाथि फेरि बिचमा जोडिनु पर्ने यता उसलाई शाहरुखलाई होइन त, यो सबै जोड्नु पर्ने हो रहेछ क्या, यो जुर्नुपर्छ। त्यही भएर यो जुरिया छ। र सबैलाई जुराइदिने काम गर्ने भनेको चाहिँ अब मैले बोलाउँदाखेरि कसलाई सबभन्दा पहिला हो उहाँलाई नै बोलाउँ, रेनेसाजी। इन्टु मिन्टुको आभारी राजेशजीको भनाइमा रेनेसाजी। अब रेनेसाजीलाई सबै कुरा बाटो खोलिदिने ल गर्नु भनेर सपोर्ट गर्ने भने त प्रज्वल नै हो। प्रज्वल, अबका लागि धिरज र शाहरुखले साम्राज्ञीलाई लिएर आउनु पर्यो। ए भनेपछि फिल्ममा शाहरुखतिरै हो कि क्या हो? असोज 5 गते थाहा हुन्छ। ओके, त्यता बसौँ। रुबी दिदी हजुर आउनु पर्यो। त्यसपछि सुनिसा, इन्टु मिन्टु लन्डनमा यो टिम यति मात्रै अहिलेलाई अट्छ जस्तो लाग्यो मलाई। अलिकति दिदी यता आइदिनुहोस् त हजुर। अरू सबैजना तपाईँहरू सबैजना हामीलाई खास विशेष हुनुहुन्छ जो इन्टु मिन्टु लन्डनमा टिमको तपाईँ एउटा पार्ट हुनुहुन्छ, सदस्य हुनुहुन्छ। तपाईँहरूको प्रतिनिधित्व उहाँ गर्दैन, सिधै मैले माइक दिँदा हुन्छ साम्राज्ञीलाई।
Thank you दाइ। यहाँ आउनुभएको सबैजनालाई धन्यवाद होइन। एकदमै खुसी लागिरहेछ जसरी हाम्रो सङको र ट्रेलरको रेस्पोन्स आयो। अनि फेरि आज पनि मैले आफै पनि फर्स्ट टाइम हेरेको जुराएको सङ, एकदमै त्यो म मुखै बन्द भइरहेको थिएन कि खुसीले, त्यो हाँसेर जिल्लो पऱ्यो हुन्छ नि त बच्चाले त्यो पापा देखेको छ सेम जस्तो भएको कि एकदमै खुसी लाग्यो। बिचरा शाहरुख एकदमै नर्भस भइरहेको थियो होइन, ला मैले कस्तो नाचेको छु होला, तिमीले त एकदमै राम्रो नाचेको छ कि तर म कस्तो नाचेको छु भनेर भनौँ लजाइरहेको थियो कि। आखिरमा उसको काम पनि कस्तो राम्रो देखाएको छ होइन, हाम्रो पुरै त्यो टिमको एफर्टै त्यो कस्तो मजाले देखाएको छ कि I'm so glad कि होइन मैले रेनाशा दिदीलाई ए मेरो हजुरको सङको सुट गर्दा उहाँलाई भेटेँ र यो मुभी गर्न जुर्यो।
मेरो काम यताबाट भयो, धिरजजी म यता।
हजुर, thank you so much everyone for turning up. अब मैले के भन्नु होइन, आज of course it's Akash and Mira's day. म यो जुरायो जुरायो फर्स्ट टाइम सुन्ने बेला नै I was completely क्याप्टिभेटेड के, लाइक यहाँ नेपालमा के अरे हिट हुने खालको गाना चाहिँ यो है भनेर मैले सिधै भनिसकेको थिएँ। किनकि यो गाना I am 100% guarantee दिन्छु, जुन बिहेमा पनि जुन पार्टीमा पनि बज्ने गाना हो यो। सो त्यही भएर पनि एकदमै हिट हुन्छ। अनि हाम्रो राजेश दाई अनि बसन्त दाई उहाँहरूले हुन्छ नि एकदमै मेहनत गरेर गानामा काम गरेर यत्तिको राम्रो गाना भएको छ। अनि भिडियो हेरिसक्नुभयो होइन, भिडियोमा पनि यति मेहनत भएछ हाम्रो सबै टिमको। हाम्रो अब उहाँ रेन्सा म्यामले भनेको जस्तो उहाँ के अरे डिजाइन स्वर्णिम दिदीको सबै लिएर हाम्रो हुन्छ नि, it's not just one person के, सबैजना टिम एउटा राम्रो काम गरौँ, एउटा राम्रो एउटा इन्डस्ट्रीमा एउटा चेन्ज ल्याऊँ भन्ने सोचले नै यो अगाडि बढेर हामीले यति राम्रो काम निकालेको छ। सो I hope असोज 5 गते हजुरहरू सबैजनाले साथ दिनुहोला। धन्यवाद।
Thank you राजेशजी।
फिल्म त होइन, उसले राम्रो बोलेको भनेको चाहिँ ऊ खोजी प्रतिभाको जज पनि हो।
दाइ जस फेरि यतै आइहाल्यो, दिनेश दाइ भइसकेपछि अरूले क्रेडिट लाँदैनन्, त्यो मलाई थाहा छ। अब शाहरुखको कुरा ट्रेलर हेर्दाखेरि गजब देखिया छ अघि आर्मी म्यान पक्कै केही भन्न मन लागेको छ, यति ह्यान्डसम भएर आएको, यति धेरै क्यामेरा छ शाहरुखको अगाडि। अब यो इन्टु मिन्टु लन्डनबाट विशेष चर्चा चुलिया छ, आफ्ना कुरा।
धन्यवाद। उपस्थित भएको सबै मिडियाकर्मी साथीहरूलाई म शाहरुख ताम्राकारको नमस्ते। अब तपाईँले देखिहाल्नुभयो गीत होइन, मैले के भन्ने, तर I think यो मुभी चाहिँ मेरो one of the most amazing experience हो। अनि लाइक मैले चाहिँ एकदमै इन्जोय गरेँ एभ्री बिट्स अफ it. जति पनि मैले यो मुभीमा टाइम स्पेन्ड गरेँ अनि I think हामी सबैजनाको एकदमै एउटा बवाल एफोर्ट छ। अनि thank you Rensa दिदी for believing in me that I could portray आकाशको क्यारेक्टर। अनि के भन्ने, जस मेरो लाइफको चाहिँ one of the most amazing experiences into Minto लन्डनमा। Thank you so much.
नमस्ते सबैजनालाई, म धिरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।